Good morning guys है।
जल्दी बोल, कल सुबह Panvel निकलना है।
आज मौसम कस्तो मजा आएको, clear सफा छ यार। अब Budhanilkantha पुगेपछि त्यहाँ मेरो एउटा सानो काम, एउटा स्कुलको सरसँग एकछिन भेट्नुपर्ने काम छ। त्यो भेटिसकेपछि एक ठाउँमा बसेर केही यसो खानु पर्ला। आज अलिकति बिहानै निस्केको थिएँ कामले, vlog चाहिँ भर्खर मात्रै suit गर्दैछु नि होइन। अब अलिकति style देखाउने, stunt गर्ने त्यस्तोहरू गर्नुहुन्छ, त्यस्तोहरू चाहिँ सायद नगरेकै राम्रो। अनि साँच्चै शनिबार चाहिँ है guys, हाम्रो यो Tokha बजारमा चाहिँ एकदम food festival मेलाहरू लाग्छ है। अब हुन त तपाईँहरूले विभिन्न social मिडियाहरू माध्यमहरूबाट सायद थाहा पाइसक्नु पनि भयो होला, र थाहा नपाउनु भएकोहरूले चाहिँ मेरो यो इन्फर्मेसनलाई सुनेर तपाईँहरू आफै आएर पनि एकचोटि यो टोखाको Saturday मेलाहरू enjoy गर्न सक्नुहुन्छ। यहाँको हाम्रो local फुडहरू होइन, धेरै स्टलहरू हुन्छ यहाँ। अनि हामी यहाँ बसेर चकटीमा बसेर है, भुइँमा बसेर खान्छौँ, रमाइलो गर्छौँ है। तपाईँहरू पनि आएर रमाइलो गर्न सक्नुहुन्छ। यहाँको local फुडहरू पाउँछौँ, Newari, specially Newari dish है। फेरि मलाई चाहिँ फेरि Newari dish भनेपछि साह्रो मनपर्छ है। मलाई चाहिँ Newari डिसमा नि फेरि मलाई चाहिँ अलिकति यो अनि plus अब त्यो चिउरा र छोइला खान मन लाग्छ, अनि चटामरी है, mix चटामरी चाहिँ एकदम मनपर्छ।
हेर्नु होला के हो?
अनि यसो हामी साथीभाइहरू भएको बेलामा चाहिँ हामी प्रायः यसो सल्लाह मिल्यो भने आइहाल्छौँ प्रायः Saturday चाहिँ। सायद अहिले हामी भयो होला 3 हप्ता जति चाहिँ अहिले last 3 विक्सदेखि हामी आएको छैनौँ पनि होला सायद।
अब हामीहरू right side मोड्छौँ र हामी यहाँबाट अब Budhanilkantha side, बुढानीलकण्ठतिर जान्छौँ। यो बाटो साह्रो मनपर्छ मलाई, जङ्गलको बाटो है। सल्लाहघारीहरू पनि छ यता, बाँसघारीहरू पनि छ, मजाको लाग्छ। धन्न अहिले चाहिँ अलिक यत्तिको राम्रो भएर छ, of रोडै भए पनि। भोलि पर्सि यो असार साउनमा त यो बाटो हिँड्नै सकिँदैन, पुरै हिलै हिलो जमेको हुन्छ। Plus यहाँ अलि रातो माटोहरू छ, अनि बढी एकदम बाइकहरू slip खाने अनि स्कुटरहरू चाहिँ अड्किने त्यस्तो समस्याहरू यहाँ मैले धेरै देखेको छु। खुसी भनेको कुरा छ नि।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shade.
Hello guys, final म बुढानीलकण्ठको meeting सकेर यता गङ्गुपुतिर फर्किँदै गरेको। खास चाहिँ मैले माथि गुम्बा जाने भनेर सोचिरहेको थिएँ, अब त्यही त हो नि, हेर्नुहोस् भने जस्तो नहुँदो रहेछ, गुम्बातिर जानै पाएन। यता फेरि एक ठाउँबाट phone आएर एकछिन गङ्गुपु जानुपर्ने भयो, अब गङ्गुपुतिर जान्छौँ। कस्तो गर्मी भएको यार, आमामामामामा। Nepali हाइटबाट जानु पर्यो यता right साइडपट्टि।
The shadows play. The wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales in the forest.
लौ न हाम्रो कुकुर दाजु के गर्दै हो यहाँ?
Spills the velvet, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language
ल guys, म चाहिँ अब finally मेरो एकछिन बाहिरको कामहरू सकाएर अब घरतिर जाँदैछु। एकछिन घर गएर आउँछु। अब एकछिन घर गएर फेरि अहिले एकछिनपछि आज हाम्रै भ्लगिङको टिमको एउटा भाइको आज पर्सि शनिबारको flight रे, भोलि रे फेरि गाउँ जानुपर्छ रे। सायद आज last day in Kathmandu भन्ने कुरा आएको छ। अहिले बेलुका यसो भेटौँ है दाइ भनेर छ। अब भेट्नु परिहाल्यो, के गर्नु।
entwined with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet
मेरो ससुरा कस्तो हो हो जस्तो।